नेपालका सूक्ष्म, लघु, साना तथा मझौला उद्यम MSMEs हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्। नेपालका करिब 98% व्यवसाय यही MSMEs हुन्, जसले अर्थतन्त्रमा करिब 22% योगदान पुर्याइरहनु भएको छ। सरकारले पनि यही सम्बन्धमा राम्रा नीति ल्याइरहेको अवस्था छ, यो सराहनीय छ। तर आज यदि हामीले कुनै उद्यमीलाई, उद्यम गर्न चाहनुहुने युवा, महिला अथवा गरिरहनु भएकोलाई सोध्यौँ कि तपाईँले सरकारबाट पाउनुहुने अनुदान, तालिम, सपोर्ट सिस्टम, स्टार्टअप सपोर्ट कसरी लिइरहनु भएको छ भनेर सोद्धाखेरि जवाफ आउने गरेको छ, के पाउँछौँ हामीले खासै थाहै छैन, इन्फर्मेसन पाउनै गाह्रो छ। हाम्रो चुनौती यही नै हो। नेपालमा अवसरको कमी हुँदै होइन, अवसरको जानकारीको पहुँच भने अझ पनि सीमित छ। अब हामीले नीति बनाउने क्षमतासँगै नीति नागरिकसम्म पुर्याउने क्षमता पनि विकास गर्नुपर्छ। नियमित रूपमा नागरिकले सरकारका योजनाबारे कसरी जानकारी पाइरहेका छन् भनेर गहन समीक्षा गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा केवल एक सांसदको रूपमा मात्र होइन, न्यायको पर्खाइमा रहेका हजारौं युवाहरूको आवाज बनेर उभिएकी छु। सर्वप्रथम सत्तापक्ष पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जेनजी जनआन्दोलनका विषयमा गम्भीरतापूर्वक मनन गरेर समाधानका निम्ति जुन सहकार्य र पहल गर्नुभएको छ त्यो प्रशंसा योग्य छ। त्यसले युवाहरूमा राज्यप्रतिको भरोसा जगाउने काम गरेको छ। सभामुख महोदय, म अब सरकारको एउटा गम्भीर कमजोरीतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जनता वा मुलुकका शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएका गृह मन्त्रालयसँग आफ्ना समस्या पोख्न सम्पर्क गर्दा गृहमन्त्रीज्यूको स्वकीय सचिवले कुनै प्रतिक्रिया नदिने तथा फोन नउठाउने जस्ता गुनासा तारन्तार निरन्तर आइरहेका छन्। जनताको समस्या सुन्ने सरकारको प्रथम जिम्मेवारी हो। यदि नागरिकले समस्या पर्दा सम्बन्धित निकाय वा मन्त्रालयबाट नै यस्ता गैर जिम्मेवारीपूर्ण व्यवहार प्राप्त हुन्छ भने।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेशकै एक प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कृष्णनगर भन्सार नाकाको स्तरोन्नति अहिलेको क्रान्तिकारी आवश्यकता हो। यस नाकामा तत्काल पूर्ण रूपमा सञ्चालित इमिग्रेसन सेन्टर स्थापना गर्न म जोरदार माग गर्दछु। यसका साथै कृषि र पशुपालनको उच्च सम्भावना बोकेको हाम्रा छिमेकी जिल्लाहरू दाङ, प्युठान, अर्घाखाँची र कपिलवस्तु स्वयंको आर्थिक समृद्धिका लागि कृष्णनगरमा पूर्ण क्षमताको प्लान्ट क्वारेन्टाइन र पशु क्वारेन्टाइनको व्यवस्था हुनु अपरिहार्य छ। सभामुख महोदय, यी पूर्वाधारहरू निर्माण भएमा यस क्षेत्रका किसान र व्यवसायीहरूले आफ्ना उत्पादनको उचित मूल्य र बजार सुविधा पाउनेछन्। यसले झन्झटिलो प्रशासनिक प्रक्रिया अन्त्य गर्नेछ, व्यापार घाटा कम गर्नेछ र सिङ्गो लुम्बिनी प्रदेशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउनेछ।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 3 को धारा 35 मा स्वास्थ्य सम्बन्धी उल्लेख गरिएको छ। गत असार 17 गते म के अरे निजामती सरकारी कर्मचारीले चाहिँ सिभिल हस्पिटलबाट चाहिँ सहुलियतमा चाहिँ स्वास्थ्य उपचार पाइन्छ भनेको सुनेपछि एकजना बिरामी लिएर म गएँ र त्यो अस्पतालमा पुग्दा चाहिँ एकजना कर्मचारीबाट मैले थाहा पाएँ। 7 महिनादेखि चाहिँ एउटा न्युरो बिरामी लिएर गएको थिएँ। 7 महिनादेखि चाहिँ त्यहाँ चाहिँ अस्पतालमा चाहिँ सिटी स्क्यान गर्ने मेसिन चाहिँ बिग्रेको अवस्थामा मैले पाएँ। त्यो अवस्थामा राजधानीका सरकारी अस्पताल पनि त्यो अवस्थामा छन् भने एउटा विकट, एउटा दूरदराजका सरकारी अवस्था, सरकारी अस्पतालको अवस्था के छ, कस्तो अवस्थामा छन् सरकारी अस्पतालहरू भनेर अनुगमन गर्नको लागि चाहिँ मैले चाहिँ के अरे माननीय स्वास्थ्य मन्त्री।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपाल राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक संस्था मात्र होइन, यो विश्व मानव अधिकार प्रणालीसँग जोडिएको महत्त्वपूर्ण संरचना हो।
यसले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्दै नेपालको मानव अधिकारको अवस्थाबारे विश्व समुदायलाई जानकारी गराउँछ। आयोगको प्रतिवेदन र सिफारिसहरूको उपेक्षा गर्नु केवल राष्ट्रिय मानव अधिकार आयोगको अवमूल्यन र अपहेलना मात्र होइन, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता र विश्वसनीयताको विधिको शासन र लोकतन्त्रको छविलाई नै उपहास गर्ने कार्यक्रम हो। आयोगका अध्यक्ष अनुसार केवल 13% मात्र सुझाव कार्यान्वयन भएको कुरा आएको छ। तसर्थ आयोगका सदस्य मान्य लिली थापाको प्रतिवेदन अझै सार्वजनिक नहुनु दुखद मात्र होइन, खेदपूर्ण छ। प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्, मान्य सदस्यहरूलाई उपलब्ध हुनुको साथै अविलम्ब कानुनी कारबाही प्रारम्भ गरियोस्।
सुनसरी इटहरी 16 निवासी अमित कुमार चौधरी हाल 2 महिनादेखि प्रवासको अस्पतालमा उपचाररत छन्। दुर्घटनाका कारण उहाँको शरीरको तल्लो भाग प्यारालाइसिस भएको छ। चिकित्सकको सिफारिस अनुसार उहाँलाई नेपाल फर्काउन बिजनेस क्लासबाट मात्र ल्याउन सक्ने र त्यसका लागि करिब 4000 युरो आवश्यक पर्ने अवस्था छ। यस सम्बन्धमा नेपाली राजदूतावास बर्लिनले मिति 2083 2 18 गते आवश्यक रकम निकासा गरी उद्धारको व्यवस्था मिलाउन मन्त्रालयलाई पत्राचार गरिसकेको अवस्था छ। तर 2.5 महिना बितिसक्दा पनि र पटक पटक अनुरोध हुँदा समेत वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुन नसक्नु दुःखद विषय हो। सभामुख महोदय, विदेशी भूमिमा एक नेपाली नागरिक जीवन र मृत्युको दोसाँधमा पीडा भोगिरहेको छ। के एउटा नेपाली नागरिकले उद्धार हुन पहिले ज्यान जानुपर्ने हो? वैदेशिक रोजगार कल्याणकारी कोषको उद्देश्य यस्तै अवस्था।
पदार्थका विज्ञापन त रोक्यौँ, तर धुम्रपान तथा सुर्तीका जीवित विज्ञापनहरू भने हरेक सार्वजनिक स्थानमा स्वतन्त्र रूपमा घुमिरहेका छन्। सार्वजनिक रूपमा धुम्रपान गर्ने प्रत्येक व्यक्तिले अर्को पुस्तालाई धुम्रपान सामान्य हो भन्ने सन्देश दिइरहेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068ले सार्वजनिक स्थानमा धुम्रपान तथा सबै प्रकारका सुर्ती सेवन निषेध गरेको छ। तर हाम्रो समस्या कानुनको होइन, हाम्रो समस्या कानुनको कार्यान्वयनको हो। सम्माननीय सभामुख महोदय, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुरले नयाँ कानुन बनाएर होइन, विद्यमान कानुनको कडा कार्यान्वयन गरेर समाजको व्यवहार परिवर्तन गरेका हुन्। त्यसैले म यस सम्मानित सदन मार्फत नेपाल सरकारसँग सार्वजनिक स्थलमा धुम्रपान निषेध सम्बन्धी कानुनको कडाइका साथ कार्यान्वयन गर्न हार्दिक अनुरोध गर्दछु।
मलको अभाव नभएर मलको सही प्रयोगबारे वैज्ञानिक ज्ञान नहुनु हो। आज पनि धेरै किसानलाई आफ्नो माटोको पिएच, बाली अनुसार आवश्यक रासायनिक मलको मात्रा, भर्मी कम्पोस्ट र रासायनिक मल कुन अनुपातमा प्रयोग गर्ने भन्ने जानकारी छैन। यदि प्रति कट्ठा 170 केजी भर्मी कम्पोस्टसँग रासायनिक मलको 75% प्रयोग गर्ने प्रणाली अपनाएमा रासायनिक मलको आवश्यकता 25% सम्म घटाउन सकिन्छ। त्यसैले सरकारसँग मेरा चार आग्रह छन्। पहिलो, किसानलाई माटो परीक्षण र रासायनिक मल सम्बन्धी तालिम दिने। दोस्रो, माटो परीक्षणमा आधारित मल सिफारिस प्रणाली लागू गर्ने। तेस्रो, गुणस्तरीय भर्मी कम्पोस्ट उत्पादन गर्ने किसानलाई अनुदान र उत्पादकलाई बाइब्याक ग्यारेन्टी गर्ने र चौथो, बाँझो जमिनलाई पुनः उत्पादनमा ल्याउने अभियान सञ्चालन गर्ने।
पटक पटक उठान गरेको विषय खोटाङको विकास अलपत्र विकासबारे फेरि यहाँ उठाउन चाहन्छु। सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि पटक पटक मैले प्रयास गरिसकेँ, तर अहिलेसम्म सुन्नु भएको छैन। खोटाङ भोजपुर जोड्ने 10 किलोमिटर बाटो वर्षौँ दिनदेखि अलपत्र छ। यो सम्बन्धी चाँडोभन्दा चाँडो यो पुनर्निर्माणमा ध्यान दियोस् भन्न चाहन्छु। अर्को यो फोक्सिङटार रसुवा घाटको पुल, यो आजभन्दा 2-3 वर्ष अगाडि त्यहाँ चाहिँ यो भाँचिएको थियो, त्यहाँको बारीले उडाएको थियो, अहिलेसम्म केही पनि भएको छैन। यो त तराई मधेस उदयपुर जोड्ने पुल एकदम महत्त्वपूर्ण पुल हो। यो पुनर्निर्माणमा चाँडोभन्दा चाँडो सम्बन्धित मन्त्रालय सम्बन्धित विभागले ध्यान दियोस् भन्न चाहन्छु। र अर्को कुरो विश्व प्रसिद्ध हलेसी, यो जयराम घाट र हलेसीमा 35 किलोमिटर बाटो छ। यो बाटोमा एकदमै बढी दुर्घटना हुने, संसारभरिको चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरू घुम्न आउने, तर त्यहाँको बाटो एकदमै तपाईँको डरलाग्दो अवस्था छ। यसलाई पुनर्निर्माणमा विशेष चाहिँ सम्बन्धित मन्त्रालय, टुरिज्म मन्त्रालय, भौतिक मन्त्रालय सबैले।
मुक्त गरेर साना व्यापारीलाई सहजता प्रदान गरी देशको अर्थतन्त्र बढाउनको लागि आग्रह गर्दछु। साथै कक्षा 12 को रिटोटलिङ गर्दा धेरै ध्यान दिएर गर्नुपर्ने हुन्छ भनेर शिक्षा मन्त्रालयबाट बोर्डलाई कडा निर्देशन जानुपर्दछ। योग्य जेहेन्दार विद्यार्थीको गुनासो बढ्दै गएको छ। रिटोटलिङ हतारमा होइन, संयमताको साथ गर्नुहुन।
ध्यान बजेट तथा कार्यक्रम कार्यान्वयनमा हुनुपर्छ। हामी नागरिकले साउन 1बाट जुन बजेट तथा कार्यक्रम लागू हुँदैछ, अब विकासका कति कार्यक्रमको टेन्डर निस्किँदैछ साउन 1 गते भनेर हामी हेरिराखेका छौँ, हामी निहालिराखेका छौँ। त्यो दिन हामी के प्रतीक्षा गरिराखेका छौँ भन्दा गोर्खापत्रको पेजले त्यो टेन्डर पुरै भरिन्छ, अझ गोर्खापत्रको पेज पुग्दैन, थप गर्नुपर्छ भनेर हामी बसिराखेका छौँ। त्यो भयो भने हामीले हाम्रो पुँजीगत खर्च गर्न सक्छौँ र विकासको योजनालाई चाहिँ अगाडि बढाउन सक्छौँ। फेरि पनि हामीले स्पष्ट कार्ययोजना नबनाउने हो, फेरि 40% मात्र पुँजीगत खर्च भयो भनेर प्रस्तुत गर्नु पर्यो भने हामीले जनतालाई।
संसारको कुनै पनि त्यस्तो देश छैन जहाँ छिर्ने बित्तिकै शुल्क तिर्न परोस्। तर सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यस्तो विमानस्थल हो जहाँ सवारी साधन छिर्ने बित्तिकै शुल्क तिर्नुपर्छ। सबै देशमा कम्तीमा आधी घन्टा पार्किङ गरेको शुल्क लिँदैन, तर विडम्बना हाम्रो आफ्नै एयरपोर्टमा शुल्कको नाममा लुट धन्दा वर्षौँदेखि चल्दै आइरहेको छ। बिहान ट्याक्सी चलाएर बेलुका आफ्ना परिवार पाल्ने चालक मजदुरसँग रु 80 रुपैयाँ, त्यो पनि घन्टाको दरले तिर्नुपर्ने हामी युरोप अमेरिकाका नागरिक होइनौँ सभामुख महोदय। यो जनता मार्ने ठेकदार कम्पनी मोटाउने लुट धन्दा तुरुन्त बन्द हुनुपर्छ। रु 5 रुपियाँदेखि रु 10 रुपियाँसम्म सबै नागरिकले तिर्न सक्ने नियम कार्यान्वयन हुनुपर्छ भन्दै जोरदार माग राख्दछु। धन्यवाद।
सार्वजनिक सवारी साधनको चालक सहचालकबाट आफूलाई गरेको अमानवीय व्यवहारका बारेमा सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। कृष्ण थापा फरक क्षमता भएका व्यक्ति भए पनि उनी लामो समयदेखि अखबार बेच्ने काम गरिरहेका छन्। फरक क्षमता अथवा अपाङ्गता भएका साहसिक कृष्ण थापाहरूले सार्वजनिक सवारी यात्रामा खेप्नु परेको पीडाको खबर हामीले कहिलेसम्म सुन्नुपर्ने हो? अपाङ्गता भएकाहरूलाई सार्वजनिक सवारी साधनले चढाउन आनाकानी गर्ने र हेलाभाव देखाउने गरेको स्वयं उनीहरू बताइरहेका छन्। शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई सार्वजनिक सवारी साधनमा चढ्न ओर्लन कठिनाई हुने, अपमानजनक व्यवहार हुने, आरक्षित सिटको प्रभावकारी कार्यान्वयन नहुनु तथा पहुँच मैत्री सुविधाको अभाव जस्ता हरेक समस्या दिनानुदिन भोगिरहेका छन्। त्यसैले सार्वजनिक सवारीलाई अपाङ्गता मैत्री बनाउने, चालक सहचालकलाई संवेदनशीलता सम्बन्धी तालिम दिने, आरक्षित सिटको अनिवार्य कार्यान्वयन गराउने र उल्लङ्घन गर्नेहरूलाई कानुनी।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, म केही कर्णालीका मेरै क्षेत्रका विषय राख्न चाहन्छु। सरकारलाई म पहिलो आग्रह गर्न चाहन्छु, कर्णालीका हरेक क्षेत्रमा चाहिँ सरकारका मन्त्रीले एकपटक पुग्दिन म आग्रह गर्दछु। त्यहाँका रोड, त्यहाँको स्कुल, त्यहाँको स्वास्थ्य चौकी र त्यहाँका परिस्थितिलाई हेरिदिन आग्रह गर्दछु। होइन भने काठमाडौँका सिंहदरबारको महलमा बसेर कर्णालीका पीडा यहाँ हरेक दिन थाहा नभएका सूचना हरेक मान्यज्यूले यहाँ उठान गर्न चाहिँ त्यहाँका विषयवस्तुलाई अलिकति उजागर गर्न कतिको उपयुक्त हुन्छ, यो कुरा चाहिँ म सम्मानित सभामुख मार्फत सदन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका जनता पनि मान्छे हुन् र त्यहाँ पनि बाँच्न पाउने अधिकार छ। हप्ता दिनसम्म कर्णालीमा बगेका लासहरू भेटिँदैनन्। कर्णालीका मान्छेले हिँड्ने बाटोहरूमा बाँचिन्छ कि मरिन्छ भन्ने कुराहरू थाहा हुँदैन। यो विषयलाई कहिले सुन्छ सरकार? यो विषयलाई ध्यान।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाको साइपाल गाउँपालिका र तिब्बतको पुराङ काउन्टी बीचको सम्बन्ध कुनै नयाँ राजनीतिक वा कूटनीतिक विषय होइन। यो त सदियौँदेखि कायम रहेको ऐतिहासिक, आर्थिक, सांस्कृतिक र सामाजिक अन्तर्सम्बन्धको निरन्तरता हो। उरै ताक्लाकोट मार्ग हुँदै स्थानीय समुदायले व्यापार, चौरी, भेडा पालन, गोठालो चरन क्षेत्रको उपयोग, वस्तु विनिमय तथा सांस्कृतिक आदान प्रदान गर्दै आएका छन्। कैलाश मानसरोवर र कैलाश पर्वत केवल धार्मिक आस्थाका केन्द्र मात्र नभई सुदूरपश्चिमका हिमाली बस्तीहरूको ऐतिहासिक सम्पर्क क्षेत्र पनि हुन्। त्यसैले नेपाल सरकारले चीनसँग आवश्यक कूटनीतिक पहल गरी बझाङका स्थानीय बासिन्दाका लागि उरै ताक्लाकोट मानसरोवर कैलाश क्षेत्रसम्म सहज आवतजावतको व्यवस्था मिलाउन अविलम्ब आवश्यक कूटनीतिक पहलका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट धार्मिक पर्यटन, सीमा व्यापार, स्थानीय अर्थतन्त्र, सांस्कृतिक सम्बन्ध तथा हिमाली क्षेत्रको समग्र विकासमा नयाँ सम्भावना सिर्जना हुनेछ, जसले साइपाल मात्र होइन समग्र बझाङ र सुदूरपश्चिमको समृद्धिमा महत्त्वपूर्ण।